हेलो नमस्ते साथीहरू, आज पनि सदा जस्तो इपिएस टपिक बुकको 39 च्याप्टरको छङ्बो मुनुवा लिएर उपस्थित भइसकेको छु। आजको छङ्बो मुनुवाको टपिक के छ त भन्दा क्राइन्द सायोङ सी छुई साहाङ भन्ने छ। क्राइन्द भनेको ग्राइन्डर भयो जुन काट्ने मेसिन हो एउटा, सायोङ भनेको प्रयोग, सी भनेको घरिघरि हामीले घन्टा हान्सी भन्यो भने 1 बजे भनेर यसरी चाहिँ पढिराखेका हुन्छौँ। हान्सी भन्यो भने 1 बजे, थुसी यसरी। यहाँ चाहिँ सी भनेको के रहेछ त भन्दा बेला, सायोङ सी भनेको सायोङ प्रयोगको बेला, सी भनेको सावधानी, साहाङ भनेको अवस्था है। सावधानी हुनुपर्ने अवस्थाको बारेमा चाहिँ यसमा व्याख्या गरिएको छ। ग्राइन्डर होइन, ग्राइन्डर चलाउँदाखेरि सावधानी हुनुपर्ने कुराहरूको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी दिएको छ। तलपट्टि जान्छौँ हामी। ग्राइन्डर चाहिँ पारुन सोक्दोरो भनेको छ छिट्टो गतिमा, वेजन हानुन घुम्ने, वनबान गोलो हेङथे आकारको, नारेल खाजिन भनेको ब्लेड भएको, छन्दोङ भनेको इलेक्ट्रिक खोङ्गुरो औजारद्वारा भनेको छ। के भन्यो त भन्दाखेरि ग्राइन्डर चाहिँ एकदम तीव्र गति भएको अनि घुमेर घुम्ने होइन, गोलो आकारको ब्लेड भएको इलेक्ट्रिक, छन्दोङ भनेको त्यो इलेक्ट्रिक खोङ्गुरो औजारद्वारा, मुल्छे भनेको वस्तुलाई छल्ला नागना काट्ने अथवा मुल्छे त्यो वस्तुको फेमेनुल भनेको सतहलाई, मेकुरप्के भनेको छ चिल्लो है, मिकुरप्ता भनेको चिप्लो, यो चाहिँ मेकुरप्के भनेको चाहिँ चिल्लो, चिल्लो गरी खाल्ते धार लगाउने बेलामा चाहिँ सायोङाम्निदा प्रयोग गरिन्छ भने। हेर्नुहोस् त, ग्राइन्डर चाहिँ एकदम उच्च गतिमा घुम्ने, यसरी सर्कलमा घुम्ने होइन, गोलो परेर घुम्ने अनि गोलो आकारको ब्लेड भएको, गोलो आकारको ब्लेड भएको इलेक्ट्रिक के हो त यो औजारद्वारा चाहिँ वस्तुलाई काट्ने अथवा सतहलाई चिल्लो पनि बनाएर धार लगाउँदा चाहिँ यसको प्रयोग गरिन्छ। ग्राइन्डरुल इयोङ हाम्यान भनेको छ, ग्राइन्डरलाई प्रयोग गर्यो भने छागबुल स्विपके हाल्सु इच्छिम्यान काम चाहिँ सजिलै गर्न सके तापनि छागप्सी भनेको काम गर्ने बेलामा खिन साङेरुल इबुल्सु इसुमुरो भनेको छ, कामहरू चाहिँ सजिलै गर्न सकिन्छ यसद्वारा, तर काम गर्ने बेलामा चाहिँ ठुलो दुर्घटना लाग्न सक्ने भएकोले हेर्नु त, साङेरुल इप्ता भनेको चोट लाग्नु हो, चोट चाहिँ लाग्न, इसमुरो भनेको लाग्न सक्ने भएकोले थुकफेरी भनेको छ विशेष छोसिम हे हामीदा विशेष चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्यो। के भने त ग्राइन्डर प्रयोग गर्ने बेलामा काम चाहिँ सजिलै गर्न सके तापनि काम गर्ने बेलामा चाहिँ ठुलो दुर्घटना हुन सक्ने भएकोले विशेष ध्यान दिनुपर्ने हुन्छ भनेर भनेको छ। तलपट्टि जाउँ हामी अर्कोमा। यहाँ भनेको छ मन्ज। अब यसको प्रयोग गर्ने बेलामा है त सुरुमा के गर्ने त, छनोनुल कोजुल तेनन भनेको छ। छनोन भनेको त्यो तार अथवा लाइटलाई चाहिँ अन गर्ने बेलामा है, जुन यो पावर सप्लाईको तार हुन्छ यसलाई चाहिँ मल्टिप्लगमा कोजा गर्दा घुसार्दाखेरि चाहिँ ग्राइन्डर यो ग्राइन्डरको स्विच क्या भनेको छ, स्विच भनेको यहाँ हुन्छ, यहाँ देख्न सक्नुहुन्छ रातो छ नि, यो चाहिँ स्विच हो। जब हामीले यो तारलाई मल्टिप्लग हुन्छ नि टु पिनवाला, त्यसमा चाहिँ घुसार्ने बेलामा अथवा त्यसमा कोजा गर्दाखेरि चाहिँ यो ग्राइन्डरको स्विच चाहिँ कजिन भनेको अफ भएको, साङथे इन्जी भएको छ कि छैन, अफ भएको छ कि छैन वागिन हामीले चेक गर्नुपर्ने हुन्छ। यहाँ भन्न खोजेको के भने सुरुमा हामीले प्रयोग गर्दा यसो तारलाई चाहिँ हामीले मल्टिप्लगमा घुसार्नुपर्ने हुन्छ। त्यो घुसार्दा यो यदि अन रहेछ भने के हुन्छ त, यो ब्लेड घुम्छ अनि उछुटेर मान्छेलाई चोटपटक लाग्न सक्ने हुन्छ। त्यसो भएको हुनाले यो कोजा गर्दाखेरि अथवा घुसार्दाखेरि यो अफ भएको अवस्थामा मात्रै के गर्नुपर्छ, त्यसलाई घुसार्नुपर्छ भनेको। अनि अर्को छ ग्राइन्डरको नारल भनेको त्यो ब्लेड चाहिँ खेउछे हाल्ते दो भनेको छ। यो नाल हेर्नु त, ग्राइन्डरको नाल भन्ने बित्तिकै यो ब्लेडलाई भनेको, यो ब्लेड चाहिँ खेउछे भन्नु र फाकुदा भन्नु एउटै हो है त। खेउछे हाल्ते भनेको छ परिवर्तन गर्ने बेलामा, फान्दसी भनेको अनिवार्य रूपमा, छननुल भनेको छ, छनन भनेको के त त्यो बिजुली पावर सप्लाई चाहिँ कुन साङथेस भनेको अफ गरेको अवस्थामा छाक भए हामीले काम गर्नुपर्ने हुन्छ अरे। यहाँ एकचोटि बुझ फेरि, यहाँ तलपट्टिबाट यो ब्लेड चाहिँ काम गर्दै जाँदाखेरि यो चाहिँ घिर्सिएर के हुन्छ, सानो हुन्छ अथवा कहिलेकाहीँ टुक्रिन्छ, यो फुट्छ, यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था छ। त्यतिखेर चाहिँ के गर्नु पर्यो त, यो पावर सप्लाईलाई चाहिँ हामीले मल्टिप्लगबाट झिकेर यो अफ गरेर मात्रै के गर्नुपर्छ त, यो परिवर्तन गर्नुपर्ने हुन्छ। यो लाइन पनि सप्लाई भएको छ, यो अन भएको छ, अनि यो परिवर्तन गर्छु भन्दा के हुन्छ, यहाँ ब्लेड घुम्छ अनि हात चाहिँ काट्छ अथवा अन्य कुराहरू चोटपटक लान सक्छ।
भन्न खोज्यो। तोहान अनि छागप छनेनुन काम गर्नुभन्दा अगाडि चाहिँ फोआनग्याङ भनेको सुरक्षा चस्मा अथवा फाङजिन मासुको भनेको छ धुलो प्रतिरोधात्मक मास्क हैन, धुलो रोक्ने मास्क चाहिँ थुङ्गा खातुन भन्छ आदि र जस्ता फोगुरुल सुरक्षाका औजारहरू चाहिँ छाग्याङ आगो प्रयोग गर्ने र ग्राइन्डर भनेको छ। अनि ग्राइन्डरको आन्जन खबर भनेको छ नि, आन्जन खबर भनेको यो सुरक्षित कभरलाई भनेको यतापट्टि मान्छेतिर नउछिटियोस्, यदि ब्लेडहरू भाँचिएको अवस्थामा मान्छे त यता पछाडिपट्टि बसेर काटिराखेको हुन्छ, त्यतिखेर यो ब्लेड चाहिँ भाँचिएर केही कारणवश पछाडि उछुटेर मान्छेलाई चाहिँ नकाटोस् भनेर चाहिँ यसको प्रयोग गरिएको हुन्छ। यसलाई चाहिँ अर्को भाषामा के भन्छ त भन्दा फाङ्गो थप्के पनि भनिन्छ हैन, आन्जन कभरलाई फाङ्गो थप्के पनि भनिन्छ। रुल छाङ छाक हे हाम्निदालाई चाहिँ के गर्नुपर्ने छ त यो आन्जन कभरलाई चाहिँ के गर्नुपर्ने, जडान गर्नुपर्ने हुन्छ भन्यो। अनि वाजेगा फाल्सेङ हाल खानुङसँगी इगिते मुने भनेको छ। वाजे भनेको आग लागि देखा पर्न सक्ने भएकोले खानुङसँग भनेको क्षमता, यो ब्लेड चाहिँ घुम्दै गर्दाखेरि के हुन्छ त आगाका झिल्काहरू छुट्टिने हुन्छ। त्यस्तो भएको कारणले चाहिँ छुब्यानोल भनेको अरिपरि भनेको है जुन काम गरिराखेको हुन्छ त्यहाँ चाहिँ अरिपरि चाहिँ छङ्नेहाको व्यवस्थापन गर्ने र स्वाहागी भनेको छ त्यो आगो निभाउने एउटा सिलिन्डर हुन्छ त्यसलाई चाहिँ फिचिया हानन भनेको छ, त्यसलाई चाहिँ के गर्ने त तयार पार्ने खद्दो कुरा पनि इजसनुन हान्दैमिदा बिर्सियो भने चाहिँ हुँदैन भनेको छ है त। यो ग्राइन्डर प्रयोग गर्दै गर्दा आगो लाग्ने सम्भावना एकदम बढी हुने भएकोले यसको वरिपरि चाहिँ के गर्नुपर्छ त आगो जन्ने कुराहरू अथवा आगो टिप्न सक्ने कुराहरू चाहिँ त्यसलाई हटाएर काम गर्नुपर्ने हुन्छ। र सोहागी यो आगो निभाउने एउटा मेसिन भनौँ अथवा यन्त्र भनौँ यसलाई पनि हामीले रेडी अवस्थामा चाहिँ राख्नुपर्ने हुन्छ भनेर भनेको छ। ल तलपट्टि जाउँ हामी। जस्तो यहाँ चित्रमा पनि देख्न सक्छौँ हामीले यहाँ काम गरिरहेको छ अनि यहाँ चाहिँ के त आगाका झिल्काहरू चाहिँ उछुटिएको छ। यदि यहाँ कपडाहरू अन्य कुराहरू रहेछ हैन, पेट्रोलियम पदार्थहरू यस्तो रहेछ भने त यहाँ आगो लाग्ने सम्भावना चाहिँ म्याक्सिमम हुन्छ। त्यसो हुनाले वरिपरि चाहिँ के हुनुपर्छ त यहाँ सफा हुनु पर्यो भन्न खोजेको छ माथिको प्याराग्राफले। तलपट्टि जान्छौँ हामी। छागा जुङ्गे भनेको छ काम गर्दै गर्दा भनेको जुङ्गे भनेको कन्टिन्युस टेन्स जस्तै हो, यो चलिरहेको अवस्था, काम गरिरहेको अवस्थामा चाहिँ ख्वाबु आगा खल्लिमेन भनेको छ। ख्वाबु हागा खल्लिँदा भनेको के हो त ओभरलोड हुनु हो। काम गर्दै गर्दा ओभरलोड भयो भने खुराइन्दगा ग्राइन्डर चाहिँ जुन हो यो ग्राइन्डर चाहिँ उहिरो भनेको माथितिर, सोतकुछिया भनेको उफ्रिएर अरुगना माथि आउने भनेको छ। ओभरलोड भयो भने के हुने रहेछ त यो ग्राइन्डर चाहिँ माथितिर उफ्रिएर माथि आउँछ। अनि छल्दान हानुन छेरे भनेको छ, काट्नुपर्ने त्यो सामान चाहिँ आफुरो भनेको अगाडितिर के हुन्छ त थुङ्गिया छ भनेको उछुट्टिएर, नागानुन भनेको उछुट्टिएर जाने। खिकबेक हेनसाङ्गी नाथानेल्सु इकिते मुने भनेको छ। के हुँदो रहेछ त भन्दाखेरि ओभरलोड भयो भने काम गर्दै गर्दा यो मेसिन चाहिँ के हुन्छ त उफ्रिएर माथि बुरुक बुरुक माथितिर आउने भयो। अनि यो जुन काट्नुपर्ने वस्तुहरू छ त्यो चाहिँ के त अगाडितिर उछुटिएर अगाडितिर जाने यस्तो किकब्याक घटना चाहिँ देखा पर्न सक्ने भएकोले आज एकदमै छोसिमियाम होसियार हुनुपर्ने हुन्छ भनेको छ। फादाके भनेको भुइँमा चाहिँ मुलसेरेल भनेको वस्तुलाई नुहाथुको राखेर छल्दान छागबुल हाल्दैनन्। भुइँमा राखेर कुनै पनि वस्तुलाई भुइँमा राखेर काट्ने बेलामा चाहिँ खुराइँदै भनेको छ ग्राइन्डरको नारी त्यो ब्लेडलाई चाहिँ आन्चुकुरो गराउनु पर्यो, अगाडितिर गराउनु पर्यो कि होइन। आन्चुक भनेको भित्रतिर मान्छेतिर चाहिँ अलिकति नपर्ने गरी त्यसरी, अथवा वेन्चोक भनेको दायाँ देब्रेतिर होइन, ह्याङ आगे भनेको ठड्याएर छागा बिहा हाम्निदा भनेको छ अथवा छाबाया हाम्निदा साट्नुपर्ने हुन्छ। यो ग्राइन्डरलाई काम गर्ने बेलामा चाहिँ के गर्नु पर्यो, त्यसलाई भित्रतिर पार्नु पर्यो अथवा चाहिँ यसलाई देब्रेतिर ठडाएर मात्रै साट्नुपर्ने हुन्छ भनेको छ। खुराइँदै ग्राइन्डरको वलफारुन भनेको छ, वलबारुन भनेको उपयुक्त है, ओलपारुन भनेर पढ्दा नि हुन्छ। ग्राइन्डरको उपयुक्त सायङ फपमान भनेको छ प्रयोग गर्ने तरिका मात्रै इक्यादो जाने भने बुझ्यो भने पनि उइहम भनेको छ खतरा उरोबुथबाट चाहिँ छासिनल आफूलाई फोहो हाल्सु इस्मिदा। यसको ग्राइन्डरलाई चलाउने उपयुक्त तरिका मात्रै जाने भने के त खतराबाट चाहिँ बच्न सकिन्छ भनेर चाहिँ भनेको छ। यहाँ चाहिँ पर्टिकुलर आजको छङ्गो यो ग्राइन्डर मेसिन सम्बन्धी चाहिँ रहेर धेरै कुराहरू जानकारी दिएको छ। प्रायः जसो म्यानुफ्याक्चरतिर चाहिँ अथवा एग्रिकल्चरमा नि यसको धेरै प्रयोग हुने भएकोले यसबाट चाहिँ चोटपटक धेरैलाई लागेकोले यो छङ्गो चाहिँ यसमा हालेको जस्तो मलाई लाग्यो। ल तपाईँहरूलाई चाहिँ आजको छङ्गो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।